चर्च वा परिवारले युवाहरूको आत्मिक जीवनमा चाहिँ के भूमिका खेल्न सकिन्छ दाजु?
चर्च परिवार त अब सेन्टर भयो हाम्रो युथहरूको निम्ति होइन, हाम्रो बच्चाहरूको निम्ति it's a center for learning.
हजुर।
त्यहीँ हो सिक्ने, हाम्रो बाबुआमाको कर्तव्य हो, स्कुलको अथवा चर्चको पास्टरको होइन।
धेरै भरोसा त्यता गर्नु पनि हुँदैन होइन?
त्यही त, त्यही त। मेन कुरो घर हो।
घर हो।
हामी बाबुआमा हौँ, जिम्मेवारी परमेश्वरले हामीलाई दिनु, बच्चा दिनुभयो, हामीले परमेश्वरले पहिलो जिम्मा हामीलाई दिनुभएको छ। हाम्रो बच्चाहरूलाई राम्रो एउटा कुरो राम्रो एउटा इन्भाइरोमेन्ट, वातावरण क्रिएट गर्नु पऱ्यो। हाम्रो जीवन राम्रो हुनु पऱ्यो, हाम्रो व्यवहार राम्रो हुनु पऱ्यो। हामीले जे देख्यो त्यही गर्ने त हो नि, होइन?
त्यही गर्ने हो।
देखासिकी गर्ने बच्चाहरूले, होइन?
हजुर।
त्यो भयो भने अनि त्यसमा उनीहरू जब चर्चमा सङ्गतिले जान्छ त्यहाँ एड हुन्छ, थपिन्छ कि होइन?
हजुर।
स्कुलमा जान्छ थपिन्छ होइन? घरमा अनि स्कुलमा गएर घर आयो भने के सिक्यो के सिकेन, राम्रो कुरो सिक्यो नराम्रो कुरो सिकायो, चेक गर्ने।
चेक गर्ने।
अनि साथी बन्ने, बच्चाहरूसँग साथी बन्ने क्या। साथी बन्यो भने बच्चाहरूले आएर भन्छ। तपाईँले पुरै जे भने नि हप्काउनु थाल्नु भने उसले भन्न छोड्छ कि पछि।
भन्न छोड्छ।
त्यो एउटा हामीले वातावरण क्रिएट गर्नु पऱ्यो। अनि मण्डलीमा पनि युथ फ्रेन्डली वातावरण, राम्रो किसिमको सन्डे स्कुल टिचरहरू, युथको लिडरहरू राम्रो ट्रेनिङ गर्ने, हामीले पैसा इन्भेस्ट गर्नु पऱ्यो होइन?
हजुर। हजुर।
ट्रेनिङ गर्नु पऱ्यो, लिडरहरू हुनु पऱ्यो, उनीहरूको निम्ति एउटा वातावरण क्रिएट गरिदिने होइन? उनीहरूको निम्ति होइन, उनीहरूको साथी पनि आउने वातावरण गराइदिने, उनीहरूले आफ्नो साथीलाई पनि ल्याउन सकोस्। अनि उनीहरूको धेरै स्किलहरू छ, अपर्च्युनिटी दिने उनीहरूलाई है। उनीहरू खालि फोन चलाउँछ र कपाल रङ्गाउँछ भनेर जजमेन्ट गर्नु सट्टामा उनीहरूको नेगेटिभ भन्दा उनीहरूको पोजिटिभ कुरा के छ त्यसलाई म कसरी युज गरेर उनीहरूलाई इन्करेज गर्न सक्छु भन्ने सोच्नु पऱ्यो हामी अगुवाहरूले मण्डलीमा।
हजुर।
उनीहरूलाई मौका दिने।
मौका दिने।
त्यसोमा हाम्रो युवाहरू मण्डली भाग्ने कुरो मौका नभएर कि उनीहरूको भ्यालु नै छैन।
मौका नपाएर भ्यालु छैन।
एउटा कि चाहिँ उनीहरूलाई ओभर युज भएको छ, एब्युज, कि चाहिँ उनीहरूको भ्यालु नै छैन कि।
एब्युज, भ्यालु छैन।
अनि भ्यालु नभएर किन जाने होइन? Where I am not valued, why should I be encourage to go होइन? जस्तो म तपाईँकोमा आएँ किनभने तपाईँले मलाई भ्यालु गर्नुहुन्छ, हाम्रो रिलेसनसिप होइन?
भ्यालु गर्छु।
म आएपछि अनि वाइ के छ भनेर म सोध्छु, अनि तपाईँले पनि त्यही गर्नुहुन्छ होइन?
हो त नि।
हो, हामीले पनि युवाहरूलाई त्यसरी हामीले सोच्यौँ भनेदेखि अनि यो उनीहरूलाई चाहिँ एम्पावरिङ हुन्छ कि, एम्पावरिङ।
एम्पावरिङ।
हामीले उनीहरूको लेभलमा जानु पऱ्यो कि, आफै भल्नरेबल हामी तल गएर उनीहरूको लेभलमा गएर उनीहरूको साथी बन्न सक्नु पऱ्यो। पहिला कुरो हामीले उनीहरूको कुरा, उनीहरूले हाम्रो कुरो सुन्ने, उनीहरूको कुरा हामीले सुन्नु पऱ्यो कि।
सुन्नु पर्यो।
We need to learn how to listen as leaders and parents.
हजुर।
हाम्रो कल्चर छैन नि, हामी त हाम्रो कल्चर नै बोल्ने कल्चर हो कि। विशेष गरेर क्रिस्चियन भएपछि त हामीलाई बोल्न मात्रै सिकाइन्छ कि।
बोल्न मात्रै।
मलाई पनि त्यही हो, म क्रिस्चियन भएपछि धेरै बोल्न सिकेँ। पहिला म चुपचाप बस्थेँ, अहिले धेरै भुल गरेँ।